भनिन्छ, आद्यशक्ति भगवान शिवकी अर्धाङ्गिनी हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा कुनै बाधा उत्पन्न नहोस् भनेर पहिलो व्रत राखेकी थिइन्। त्यही दिन हरितालिका तीज समेत परेको थियो। त्यही बिन्दुबाट जोडिन्छ हिन्दू नारीहरूले मनाउने गरेको हरितालिका तीज। नेपालको संस्कृति, धार्मिक आस्था, सामाजिक परम्परा र पहिचानसँग जोडिएको हरितालिका तीजलाई पछिल्लो समय भने आधुनिकताले गाँजेको छ।
पोहोर लगाइथे बुटी फरिया छोपी छन् खुट्टा, अहिलेको तिजमा चपक्क कट्टु कट्टु मानी बुट्टा।
आवश्यकता अनुसार पर्वहरू परिष्कृत हुँदै जानु स्वाभाविक भए पनि अहिलेको तीज धनी र गरिबको भेद छुट्याउने होडबाजीको रूपमा विकसित हुँदै जान थालेको छ। अर्थात् अहिले हुँदा खाने र हुने खानेका बीचको अन्तरलाई फराकिलो बनाउँदै आएको तीज पर्व हैसियत मापक सूचक जस्तो बन्न गएको छ। तीज पर्वमा गाउने गरिएका पौराणिक कारुणिक भाकाहरू पनि परिवर्तन भएका छन्। तीज सम्बन्धीका गीत गाउने प्रचलन, लगाउने वेशभूषा विदेशी संस्कृतिको नक्कल गर्न पुग्दा नेपाली समाजमा अश्लीलता झल्कदै गएको टिप्पणीहरू भइरहेका छन्।
पहिलेका गीतहरूमा नारीहरूका वेदना पीडाहरू झल्कन्थे भने अहिले चाहिँ अलिकति अश्लील शब्दहरू चाहिँ तीजका गीतमा मैले पाएकी छु।
तीज आउन केही दिन मात्र बाँकी हुँदा माइत जाने, तीजको व्रत बस्ने, गाउँघरका सङ्गीहरू एकै ठाउँमा जम्मा भई पूजाआजा गर्ने र नाचगान गर्ने चलन होटल, पार्टी प्यालेस र डिस्कोमा हुने उत्ताउला गीत सङ्गीतमा परिष्कृत भएका छन्। विगतमा बह पोख्ने माध्यम रहेको तीज अहिले सम्पत्तिको तुजुक देखाउने मौकामा परिवर्तन भइरहँदा जानकारहरू भने यसलाई विकृतिको पराकाष्ठा भनिरहेका छन्।
आडम्बरको रूपमा आएका, फेसनका रूपमा आएका जुन परिवर्तन छन् त्यसलाई हामीले नकार्नुपर्छ, त्यसलाई मान्नु हुँदैन, त्यसलाई हामीले सच्याउनुपर्छ, माने सुधार गर्नुपर्छ, विकृति आउन दिनु हुँदैन। भन्नु खोजेको चाहिँ हाम्रा पर्वमा जुन किसिमका विकृति होइन अनपेक्षित प्रवृत्तिहरू देखिएका छन् त्यसलाई हामीले रोक्ने कोसिस गर्नुपर्छ र यसको मूल मर्मपट्टि हामी जानुपर्छ।
यो सबै गभर्मेन्टले, सरकारले व्यवस्था मिलाउनु पर्ने कुरा हो। तर सरकार आफ्नो देशतिर फर्काउनुभन्दा अर्कैतिर फर्क्यायो के हो के हो जस्तो लाग्छ। आँखा यसरी टल्ल हेरेर होइन, आँखा चिम्लेर धिक्कार भनेर हिँड्नुपर्ने स्थिति आएको छ।
समय र आधुनिकतासँगै आएको परिवर्तनले तीज पर्वको वास्तविक मर्म लोपोन्मुख हुने खतरा बढ्दै गएको छ, जुन सामाजिक विचलन बिन्दु नबनोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथ शिखा श्रेष्ठ, काठमाडौँ।